नेपाली कांग्रेस सहितको पुरानो लोकतान्त्रिक गठबन्धन यथावत रहेको भए अबको 6 महिनापछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने थिए। तर सत्ताको चाबी सुम्पिनु पर्ने दिन नजिकिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले कित्ता फेरेपछि एकीकृत समाजवादीका अध्यक्ष नेपालको प्रधानमन्त्री बन्ने सपनामा धक्का लागेको छ। यद्यपि गत फागुनमा नेकपा एमालेको नेतृत्वमा बनेको गठबन्धनले पनि माधव नेपाललाई 15 महिना प्रधानमन्त्री बनाउने आश्वासन दिएको थियो। तर पछिल्ला राजनीतिक घटनाक्रम र सत्तारूढ दलका प्रमुख नेताबाट सार्वजनिक भएका अभिव्यक्तिले भने यो गठबन्धनबाट पनि माधव नेपाल प्रधानमन्त्री बन्नेमा आशंका व्यक्त गरिएको छ।
अब खुट्टी हेर्दै पत्याउने भन्छन् नि एउटा, होइन? अब माधव नेपालजीले नेतृत्व गरेको एकीकृत समाजवादीको स्थिति, अवस्था, स्ट्रेन्थ हेर्नु, उहाँको साथीहरू कहाँको तागतले, कुन तागतले बोलिरहनु भएको छ त्यो बुझ्नुपर्ने छ, होइन? त्यस कारणले मुलुकको यो राजनीतिलाई सही दिशा दिनको लागि जुन पहल र प्रयत्न भएको छ यसमा समाहित भएर जानु नै सबैको लागि हितकारी हुन्छ। त्यसलाई भाँड्ने, त्यसलाई बिथोल्ने गरी कोसिस गर्नु, अभिव्यक्ति दिनु गलत कुरा हुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी गर्ने गरेको तथा भएका सहमति पनि कार्यान्वयन नगरेको गुनासो माधव नेपालको छ। सामान्य सहमति समेत कार्यान्वयन नगर्नेहरूले प्रधानमन्त्री बनाइदेलान् भन्ने विश्वास स्वयं माधव कुमार नेपाललाई समेत छैन। त्यसैले उनी नेपाली काङ्ग्रेससँग मिलेर वैकल्पिक समीकरण निर्माण गर्ने र प्रधानमन्त्री बन्ने बाटोमा छन्। वैकल्पिक समीकरण बनाउने विषयलाई लिएर माधव नेपाल पटक पटक बुढानीलकण्ठ धाउने गरेका छन्। अहिलेको सत्ता समीकरण छोडे माधव नेपाललाई प्रधानमन्त्री बनाउने आश्वासन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिएको चर्चा हुने गरेको छ। तर आफूहरूको नेतृत्वमा सरकार बनाउनु पर्ने बताएका काङ्ग्रेस नेताहरूले माधव नेपाललाई प्रधानमन्त्री बनाउन नसकिने तर्क गर्छन्।
अनि हाम्रो त्यो छैन, हाम्रो त्यो त्यसरी माधव नेपालले प्राइम मिनिस्टर बनाइदिन्छु भनेर हामीले उहाँहरू बिचको सम्बन्धलाई हामी टाढा गर्न चाहँदैनौँ। हाम्रो नेतृत्वमा हुनुपर्छ अब सरकार, त्यसमा उहाँहरू सहमत हुनुहुन्छ, अरू पार्टीहरू आउनुहुन्छ भने हामीले सरकार बनाउने हो, अन्यथा हामीले त्यो तोडफोड यताउति गर्ने काम छैन। मलाई लाग्छ उहाँले बार्गेन शेरबहादुर देउवा नेपाली काङ्ग्रेस देखाएर उतातिर बार्गेन गर्न खोज्नुभएको होला।
प्रतिनिधि सभामा नेकपा एकीकृत समाजवादीका 10 जना सांसद छन्। 10 सांसद भएको दलका नेता माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने आशामा सत्ता पक्ष र विपक्षी दुवै दलसँग समानान्तर संवादमा बस्ने गरेका छन्। तर सत्ता सारथीको व्यवहार र अहिलेको संसदीय अङ्कगणितबाट सरकारको प्रमुख बन्नेमा उनैका नेताहरूले समेत शङ्का व्यक्त गर्छन्।
ओली साह्रै पापी छन्, साह्रै पाप मन भएको मान्छे, प्रचण्ड साह्रै अस्थिर भएका मान्छे। यिनी दुइटैले ओलीले फेरि प्रतिनिधिसभा विघटन गर्न खोज त्यो ठाउँमा पुर्याउन खोजेका छन्। त्यस कारणले यस्तै यस्तै गन्जागोल कसरी चिराउने, मान्छेलाई कसरी भट्काउने समीकरण, कसरी गन्जागोलमा मुलुकलाई फसाउने, त्यो कामको लागि आफ्ना सहयात्री दलहरूलाई अब हेप्ने, दाब्ने, दबाउने, डोमिनेट गर्ने, अपहेलना गर्ने काम यिनले गर्छन्। र यो विषयमा हामी सिरियसै छौँ। फेरि पनि मुलुक उसमा मध्यवधि निर्वाचनमा नजाओस्, सत्ता समीकरणमा फेरबदल नआओस्, अर्को समीकरण नबनोस्, यो विषयमा हामी सचेतै छौँ। तर हामी 10 सिटको भएको कारणले हाम्रो त्यसमा धेरै बल जोड पुग्दैन।
एकीकृत समाजवादीले सङ्घीय सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि केही फरक पर्दैन। तर एकीकृत समाजवादीको विद्रोहले मधेस, बागमती र सुदूरपश्चिम प्रदेशलाई भने धक्का दिन सक्छ। त्यसैले सत्ता गठबन्धनका दलहरूले माधव नेपालको विश्वास गुमाउन चाहेका छैनन्। तर माधव नेपालको जनाधार र संसदीय अङ्कगणित दुवै कमजोर भएको निष्कर्ष निकालेका प्रमुख सत्तारूढ दलका नेताहरूले उनलाई धेरै वास्ता पनि गर्ने गरेका छैनन्।